हिमकुन्दमिढालाभं दैत्यनामं परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहम्। ओम सोम शुक्राय नमः। नमस्कार मित्रहरू, सदा जस्तै आज पनि म यहाँहरूको सामु आजको बारबेला, आजको पञ्चाङ्ग अनि आजको राशिफल लिएर उपस्थित भएको छु। पहिला आजको पञ्चाङ्गमा जाउँ। आज विक्रमसम्म 2076 साल जेठ 17 गते शुक्रबार, तदनुसार 2019 मेको 31 तारिक ज्येष्ठ कृष्ण पक्ष द्वादशी तिथि दिउँसोको 4:05 उपरान्त त्रयोदशी तिथि लाग्नुहुनेछ। अश्विनी नक्षत्र रात्रिको 11:37 उपरान्त भरणी नक्षत्र सौभाग्य योग दिउँसोको 1:37 उपरान्त शोभन योग ग्रहकरण आनन्दादि योगमा वज्रयोग चन्द्रमा मेष राशिमा रहनुहुनेछ। आजको चन्द्रमा पूर्व दिशामा रहनुहुने भएकोले महत्त्वपूर्ण कामहरू छ भने पूर्व फर्केर गर्नुहोला। यात्रा गर्दै हुनुहुन्छ भने पूर्वको सिधै जुर्नेछ, अन्यथा यात्रा गर्दै हुनुहुन्छ भने केही कदम पूर्व गएर यात्रा गर्दा यहाँको यात्रा शुभ रहनेछ। आजको बार बेलामा 5:13 देखि 6:55सम्म चर बेला चल्नेछ। सामान्य काम जोड्ने देखिन्छ। 6:55देखि 8:37सम्म लाभ बेला चल्नेछ। उन्नति प्रदायक बेला हो, तपाईँले महत्त्वपूर्ण काम गर्न सक्नुहुने देखिन्छ। 8:37देखि 10:19सम्म अमृत बेला चल्नेछ। सर्वोत्तम बेला हो। म अमृत बेला तपाईँले महत्त्वपूर्ण कामहरू गर्नुहोला। आजको सर्वोत्तम बेला नै यही हो। 10:19देखि 12:01सम्म आज काल बेला चल्ने भएकोले महत्त्वपूर्ण काम यसमा नगर्नुहोला। राहुकाल बेला पनि यसमा जुझ्नेछ, त्यसैले महत्त्वपूर्ण कामहरू वर्जित छ। 12:01देखि 1:44सम्म सो बेला चल्नेछ। सो बेलामा उत्तम बेला भएकोले महत्त्वपूर्ण काम गर्न सक्नुहुने देखिन्छ। 1:44देखि 3:26सम्म रोग बेला यो वर्जित छ। 3:26देखि 5:08सम्मको उद्वेग बेला पनि वर्जित छ भने 5:08देखि 6:50सम्मको चर बेला सामान्य काम चाहिँ जोड्ने देखिन्छ। आजको राशिफलमा जाउँ। मेष राशि। मेष राशिका लागि आज शिरबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। आज तपाईँको शारीरिक स्फूर्ति बढ्नेछ, मानसिक क्षमता पनि वृद्धि हुनेछ। मिष्टान्न भोजन प्राप्ति गर्ने अवसरहरू जुट्नेछन्। ठुला सभा समारोहमा तपाईँलाई केही निमन्त्रणा हुन सक्छ। आज राज्यले पनि तपाईँलाई मान सम्मान दिनेछ। ठुला व्यक्तिसँगको अन्तर्क्रिया गर्न सक्ने आज तपाईँलाई योग बन्ने देखिन्छ। सर्वत्र तपाईँलाई विजयी आज सम्भव देखिन्छ। आज धनलाभ पनि प्रशस्त हुने देखिन्छ भने आज तपाईँलाई सुखद दिन देखिन्छ। समग्रमा हेर्दा मेष राशिका लागि आज सर्वत्र सुखप्रदायक दिन रहनेछ। महत्त्वपूर्ण काम अगाडि बढाउन सक्नुहुने देखिन्छ। वृष राशि। वृष राशिका लागि आज द्वादश स्थानको कमजोर चन्द्रमा हुनुहुन्छ। खर्च बढ्नेछ, विवाद बढ्नेछ। यसले अलिकता मानसिक चिन्तालाई पनि अलिकता बढाउन सक्छ। त्यसैले मानसिक चिन्तालाई विचार गर्दै आफ्नो खर्चलाई नियन्त्रण गर्नुहोला। त्यस्तै धनमाल हराउन सक्ने अवस्थालाई नकार्न सकिन्न। अलिकता धनमालको कुरा मात्रै नभएर तपाईँलाई अरूबाट लाञ्छित हुन सक्ने अवस्थाहरू पनि देखिन्छ। त्यसैले मनोबल पनि घट्नेछ, विवाद बढ्नेछ। कुनै विवादमा नफस्नुहोला। मानसिक रूपमा पनि सबलता जरुरी छ। इष्टदेवताको ध्यान मनन गर्नुहोला। महत्त्वपूर्ण काम आज नगर्नुहोला। मिथुन राशि। मिथुन राशिका लागि आज लाभ स्थानबाट भ्रमणशील चन्द्रमा हुने भएकाले प्रशस्त लाभ गर्ने अवसरहरू जुट्नेछन्। आज लाभप्रद चन्द्रमा हुनुहुन्छ। आज तपाईँलाई वैदेशिक क्षेत्रबाट आम्दानी गर्न सफलता देखिन्छ। चन्द्रमाले शरीरमा आलस्यता पनि अलिकता बढ्न सक्छ, अलिकता विचार गर्नुहोला। आज तपाईँको बुद्धिस्थानमा चन्द्रमाको दृष्टि पर्ने भएकोले बौद्धिकताको उपयोग गर्दै लाभ गर्दै अगाडि बढ्न सक्ने अवस्था देखिन्छ मिथुन राशिका व्यक्तिहरूका लागि। कर्कट राशि। कर्कट राशिका लागि आज कर्मभावबाट भ्रमणशील चन्द्रमा हुने भएकाले कडा परिश्रम गर्नुपर्नेछ। परिश्रमको उचित मूल्याङ्कन हुनेछ। आज तपाईँलाई राज्य पक्षले उच्च मान सम्मान दिनेछन्। अरूको विश्वास तपाईँप्रति बढ्ने देखिन्छ। आज मनोबल उच्च रहनेछ। त्यस्तै शारीरिक स्फूर्ति पनि बढ्नेछ। आज उचित क्षेत्रबाट लाभ उठाउन सफल हुनुहोला। कर्कट राशिका लागि समग्रमा अत्यन्त कडा परिश्रम र त्यसबाट लाभ गर्ने दिन रहनेछ। चन्द्रमाको चतुर्थ दृष्टि तपाईँको सुख स्थानलाई पर्ने भएकोले तपाईँलाई भौतिक सुखको बढोत्तरीको योग पनि बन्ने देखिन्छ। त्यस्तै घर, गाडी, वाहन सुख जोड्दै हुनुहुन्छ भने पनि सम्भव हुने देखिन्छ। सिंह राशि। सिंह राशिका लागि आज भाग्यस्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। कमजोर चन्द्रमाको प्रभावले गर्दा भाग्य कमजोर देखिन्छ। धार्मिक तथा सामाजिक क्षेत्रमा रुचि घट्ने देखिन्छ। कुनै पनि महत्त्वपूर्ण काम आज अगाडि नबढ्नुहोला। आर्थिक क्षेत्र पनि कमजोर हुने भएकोले महत्त्वपूर्ण काममा लगानी नगर्नु तपाईँलाई उचित हुने देखिन्छ। स्वास्थ्यको पनि अलिकता ख्याल गर्नुहोला। मानसिक रूपमा पनि असफलता देखिन्छ। त्यसैले इष्टदेवताको ध्यान मनन गर्दै ओम नमः शिवाय मन्त्रको जाप गर्दै अगाडि बढ्न सक्नुहुने अवस्था देखिन्छ। कन्या राशि। कन्या राशिका लागि पनि अष्टम स्थानबाट भ्रमणशील चन्द्रमा हुने भएकोले स्वास्थ्यमा बाधा देखिन्छ। आज स्वास्थ्यलाई विचार गर्नुहोला। काम अवरोध आउनेछ, मानसिक चिन्ता पर्नेछ। आर्थिक कारोबारमा पनि नोक्सानी उठाउनु पर्नेछ। तपाईँको चन्द्रमाले आर्थिक क्षेत्रमा दृष्टि दिने भएकाले कमजोर प्रभाव हुन्छ। त्यसैले कुनै पनि आर्थिक क्षेत्रमा अगाडि नबढ्नुहोला। तपाईँलाई सवारी साधन चलाउँदा पनि केही विशेष कष्टकर हुनसक्छ। सानो चोटपटक पनि भन्ने भएकोले अलिकति विचार गर्नुहोला। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षमामृतात् यो मन्त्रको जाप गर्दै अगाडि बढ्न सक्ने अवस्था देखिन्छ। तुला राशि। तुला राशिका लागि आज सप्तम स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। आज निकै शुभ चन्द्रमा हुनुहुन्छ। शुभ चन्द्रमाको प्रभावले प्रेम प्रसङ्गमा बढोत्तरी हुने देखिन्छ। दाम्पत्य सुख उठाउन सफल हुनुहोला। त्यस्तै तपाईँको बौद्धिक क्षमताको सर्वत्र कदर हुने देखिन्छ। व्यापार व्यवसायमा गरेका प्रयासहरू सफलता सिद्ध हुनेछन्। पढाइ लेखाइमा अत्यन्त रुचि बढ्नेछ। अरूको मन सजिलै जितेर अगाडि बढ्न सक्ने अवस्था देखिन्छ। व्यापार व्यवसायमा उच्च सफलता, वैदेशिक क्षेत्रमा उच्च सफलता। तपाईँको चन्द्रमाले शिरमा दृष्टि दिने भएकाले मिष्टान्न भोजन प्राप्तिका अवसरहरू पनि जुट्ने भएकाले तुला राशिका लागि आज अत्यन्त शुभ दिन रहनेछ। अगाडि बढ्न सक्ने अवस्था देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशिका लागि आज शत्रु स्थान, प्रतिस्पर्धाको स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। शुभ चन्द्रमाको प्रभावले गर्दा शत्रु बढे पनि शत्रुमाथि तपाईँको जित सम्भव छ। उच्च प्रतिस्पर्धी दिन रहनेछ। प्रतिस्पर्धामा तपाईँको जित सुनिश्चित देखिन्छ। परिश्रम र बुद्धि लगाएर काम गर्नुभयो भने आज तपाईँको लागि उच्च सफलता देखिन्छ। अरूको विश्वास जित्न सफल हुनुहोला। आज बुद्धि विवेकको प्रयोग गर्दै उच्च धन सम्पत्ति आर्जन गर्न सक्ने योगलाई जनाउँछ। तपाईँलाई आर्थिक क्षेत्र बलवान देखिन्छ। आज सर्वत्र तपाईँलाई सुख प्रदान र प्रतिस्पर्धी दिन रहनेछ वृश्चिक राशिका व्यक्तिहरूका लागि। धनुराशि। धनुराशिको लागि आज बौद्धिक क्षमतामा कमी हुने देखिन्छ। कमजोर चन्द्रमाको प्रभावले गर्दा तपाईँको बुद्धिको उपयोगिता देखिँदैन, त्यसैले अलिकता महत्त्वपूर्ण काममा आज निर्णय नलिनुहोला। त्यस्तै सन्तानबाट अलिकता अशुभ समाचारहरू सुन्नुपर्ने देखिन्छ। धार्मिक क्षेत्रमा पनि कमजोर देखिन्छ। अलिकता तपाईँलाई आँटेका काममा सफलता पाउन मुस्किल देखिन्छ। लाभका क्षेत्रहरू पनि कमजोर हुनेछन्। धर्ममा अरुचि बढ्नेछ। अरूको विश्वास लिन पनि एकदम गाह्रो हुने देखिन्छ भने महत्त्वाकांक्षाहरू घट्ने देखिन्छ। त्यसैले महत्त्वपूर्ण काम आज नगर्नुहोला। इष्टदेवताको ध्यान मनन, ओम नमः शिवाय मन्त्रको जाप गर्दै अगाडि बढ्न सक्नुहुने देखिन्छ। ओम ब्रीम बृहस्पतये नमः यो मन्त्रको जाप पनि तपाईँले गर्नुहोला। मकर राशि। मकर राशिका लागि आज सुख स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। आज तपाईँलाई पारिवारिक भेटघाटमा कमजोर देखिन्छ। परिवारभित्र झमेलाहरू बढ्नेछन्। तपाईँलाई अलिकता कमजोर आत्मविश्वास पनि घट्ने देखिन्छ। त्यसैले मित्रले पनि सहयोग नगर्ने देखिन्छ। मानसिक रूपमा तपाईँलाई असबलता देखिन्छ। मानसिक खिन्नता बढ्नेछ। आँटेका काममा पनि सफलता त्यति सजिलो छैन। आज झन्झट र पारिवारिक रूपमा फस्नुपर्ने दिन भएकोले अलिक विचार गर्नुहोला। महत्त्वपूर्ण लेनदेनमा आज अगाडि नबढ्नुहोला। घर घडेरी जग्गा जमिनमा लगानी गर्दै हुनुहुन्छ भने आज तपाईँलाई अशुभ चन्द्रमा हुनुहुन्छ, त्यसैले त्यसमा पनि लगानी नगर्नु तपाईँलाई उचित हुने देखिन्छ। इष्टदेवताको ध्यान मनन गर्दै अगाडि बढ्न सक्ने अवस्था देखिन्छ। कुम्भ राशि। कुम्भ राशिका लागि आज पराक्रम स्थानको चन्द्रमा हुनुहुन्छ। पराक्रमी दिन रहनेछ। आँटेका कामहरू सहज रूपमा सम्पादन हुनेछन्। आज आत्मबल पनि बढ्नेछ। तपाईँले गरेका प्रयासहरू सहज रूपमा सम्पादन हुनेछन्। शारीरिक रूपमा पनि तपाईँलाई निकै सबलता देखिन्छ। आज महत्त्वपूर्ण काममा सुधार आउनेछ। वैदेशिक क्षेत्रको यात्राको अवसरहरू पनि जुट्नेछन्। आज सानो यात्राहरूको योग पनि देखिन्छ। ठुला व्यक्तिसँगको अन्तर्क्रियाबाट तपाईँलाई आज सफलता उठाउन सफल हुनुहोला। कुम्भ राशिका लागि पराक्रम वृद्धि दिन रहनेछ। मीन राशि। मीन राशिको लागि आज वाणी स्थान र धन स्थानमा कमजोर चन्द्रमा हुनुहुन्छ। बोलीको प्रभाव कमजोर पर्ने भएकोले कुनै पनि महत्त्वपूर्ण विवाद विवादमा नफस्नु उचित हुने देखिन्छ। आर्थिक क्षेत्रमा लेनदेनमा कमी कमजोरी हुने भएकोले आर्थिक क्षेत्रमा अगाडि नबढ्नुहोला। बोल्ने कुरामा संयमता अपनाउनुहोला। मनोबल पनि घट्नेछ। तपाईँको आत्मविश्वास पनि घटेको महसुस गर्नुहुनेछ। त्यस्तै अरूबाट सर्वत्र आलोचित भइनेछ तपाईँको बोलीको कारणले। त्यसरी बोलीलाई विचार गर्नुहोला। अरूको विश्वास कमजोर हुने भएकोले सफलताका लागि एकदमै गाह्रो छ। त्यसैले महत्त्वपूर्ण काम नगर्नुहोला। आफ्नो इष्टदेवताको ध्यान मनन गर्नुहोला। ओम ह्रीं बृहस्पतये नमः यो मन्त्रको जाप गर्दै र ओम नमः शिवाय यो मन्त्रको जाप गर्दै अगाडि बढ्न सक्नु तपाईँलाई केही उचित हुने देखिन्छ। अन्य दिन पनि यहाँहरूको बार बेला पञ्चाङ्ग अनि राशिफल लिएर उपस्थित हुने नै छु। मेरो यस युट्युब भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्न भने नभुल्नुहोला। अहिलेको लागि बिदा दिनुहोस्। हस् त, नमस्ते।